हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 8 महिना 4 गते हप्ताको दोस्रो कारोबारको दिन नोभेम्बर 19। हिजो चाहिँ सरकारले अकस्मात बिदा दिएको हुनाले हिजो नेप्से बन्द हुन गयो। तसर्थ आज मार्केट खुलेदेखि नै बिहानदेखि कन्टिन्यू झरेको मार्केट 51.11 अङ्कले घट्दै 2702.65 बिन्दुमा आएर बन्द भएको छ, जुन चाहिँ पर्सेन्टेज वाइज हेर्नुभयो भने 1.85% रहेको छ। र आज नेप्से घट्ने क्रममा सबैभन्दा धेरै घटेको छ hydro power, hotel and tourism, अनि त्यसपछि investment, development, finance, trading index समग्रमा 2-2% घटेको छ भने कुनै पनि सब इन्डेक्स चाहिँ आज हरियो भएर बन्द भएको छैन। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 20वटा कम्पनी चाहिँ बढेर बन्द भएको छ भने 224वटा कम्पनी चाहिँ घटेर बन्द भएको छ र एउटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ एनजिपिएल। टप भोल्युम वाइज हेर्नुभयो भने यो नेपाल स्टक एक्सचेन्जको डाटा, सरी आइपिओ एनजिपिएल नै परेको छ टप भोल्युममा पनि, र टप ट्रान्जेक्सन वाइज हेर्नुभयो भने पनि एनजिपिएल नै परेको छ। र आजको मार्केटको टोटल टर्नओभर रहेको छ 10 अर्ब 46 करोड 83 लाख 20,521 रुपैयाँ 90 पैसा भने आजको फ्लोर सिटबाट के देखिन्छ त मार्केट? आजको फ्लोर सिटबाट हेर्दाखेरि 4वटा ब्रोकरको बाई देखियो भने 6वटा ब्रोकरको सेल देखियो, जुन चाहिँ भोलिको मार्केट 40% अप 60% डाउन भन्ने खालको जस्तो देखियो। र आज नेप्सेको चार्ट हेर्नुहुन्छ भने कम्प्लिटली आज चाहिँ बियरिस माराबुजु क्यान्डल फर्म भएको छ, तर लास्ट 5 मिनटमा मात्र तानेर क्लोजिङ दिएको छ, जसअनुसार नेप्से चाहिँ अनएक्सपेक्टेड फल आयो। कसैले पनि सोच्नु भएको थिएन होला सायद अब नेप्से यसरी झर्छ भनेर, किनकि बजारमा सबै कुरो माहौल एकदम राम्रो थियो, ब्याङ्कको ब्याजदर घटी नै रहेको थियो, मौद्रिक नीतिको समीक्षा आउने क्रममा जारी थियो भने एकाएक मार्केट घट्यो हो। अब मार्केट तपाईँको न्युजले कहिले पनि चल्दैन, त्यो कुरा तपाईँले दिमागमा राख्नुपर्ने हुन्छ। मार्केट जहिले पनि टेक्निकल्ली चल्छ, जबसम्म तपाईँलाई टेक्निकल्ली हेर्न आउँदैन तबसम्म चाहिँ टेक्निकल्ली काम नगरे जस्तो हुने हो, तर मार्केट टेक्निकल्ली नै चल्छ। मार्केटमा तपाईँको टेक्निकलले मात्रै तपाईँलाई बाई सिग्नल र सेल सिग्नल दिन्छ, जुन चाहिँ मैले हिजोको प्रिभियस भिडियोमा भनेको थिएँ कि प्रफिट बुकिङ भएको हो, यो प्रफिट बुकिङ चाहिँ क्रम जारी रहनेछ है भन्दै गर्दा अब सबै कुरो माहौल पोजिटिभ हुँदा पनि मान्छेले किन प्रफिट बुक गरे त भन्दाखेरि जोसँग चाहिँ लार्ज क्वान्टिटी छ, धेरै कित्ता छ, अब एकै दिनमा उहाँले 10-15 लाख 20 लाख कित्ता फ्याल्न सक्नुहुन्न भने उहाँले बिस्तारै सेल गर्नुहुन्छ क्या। उहाँहरू बिग इन्भेस्टर अथवा बिग प्लेयर जो हुनुहुन्छ बजारको बिग ट्रेडर, उहाँले सप्लाई दिन थालिसकेपछि चाहिँ बजारमा अब त्यो थेक्न नसकेपछि मार्केट घट्न गयो, जुन चाहिँ सरी जुन चाहिँ प्रफिट बुककै रूपमा लिएँ मैले चाहिँ। र नेप्से आज 51 दशमलवले घट्दै गर्दा अब भोलिको मार्केट के हुन्छ त भनेर बुझ्नको लागि नेप्सेको अपडेट म तपाईँलाई भिडियोको अन्तिममा दिने नै छु। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो पहिलो रहेको छ ट्रेडिङ सब इन्डेक्स, जसको चाहिँ आज टोटल भोल्युम रहेको छ 14 करोड 51 लाख बराबरको किनबेच भएको छ भने यसमा पनि कम्प्लिटली नेप्से जसरी नै फल आएको छ क्यान्डल वाइज। र यो पनि अब सायद तुरुन्तै माथि जाने त देखिँदैन, तलतिर नै आउने छाँटकाट छ, किन भन्दा नेप्से नै तपाईँको माथि नगइसकेपछि सायद कुनै पनि सब इन्डेक्सले पर्फर्म नगर्न सक्छ। इनकेस भोलि मार्केट पोजिटिभ भयो भने पनि तपाईँले बाइङ भन्दा पनि तपाईँसँगै भएका सेयरको चाहिँ सेलिङ अपर्च्युनिटी हो भनेर बुझ्नुपर्ने हुन्छ। र यो ट्रेडिङ इन्डेक्सको मैले अस्ति नै पनि भनेकै थिएँ, यही क्यान्डल चाहिँ तपाईँको मेजर क्यान्डल हो भन्दै गर्दा आज पनि यो क्यान्डलको जोन चाहिँ ब्रेक गरेको छैन। अब यो ट्रेडिङ इन्डेक्स तपाईँको माथि जाने क्रम जारी रह्यो भने यही रिसेन्ट हाई चाहिँ टार्गेट रहनेछ, जुन चाहिँ 3700.89 रहनेछ भने अब यो तलतिर आउने क्रममा यो 3506मा सायद भोलि रोकिएर भने तपाईँको यो मेजर लो 3353सम्म पनि आउन सक्ने सम्भावना रह्यो। र आरएसआई यसको 42.07मा छ, आरएसआईले पनि तलतिर नै जाने इन्डिकेट गरिरहेको छ। अब यो तलतिर आउने क्रम जारी हुन्छ र 3353 आसपास आएर फर्किन सक्छ भने चाहिँ तपाईँले बाइङको लागि चाहिँ अपर्च्युनिटी खोज्न सक्नुहुन्छ है। बाई गरिहाल्ने भन्न खोजेको त होइन, त्यो ठाउँमा आइसकेपछि कस्तो खालको पर्फर्मेन्स गर्छ त्यो अनुसार चाहिँ तपाईँले बाईको अपर्च्युनिटी पाउनुभयो भने बाई गर्न सक्नुहुन्छ है। अब हेरौँ अर्को सब इन्डेक्स, अर्को रहेको छ माइक्रो फाइनेन्स इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 1 अर्ब 16 करोड बराबरको किनबेच भएको छ भने आरएसआई यसको 60 भन्दा माथि गइसकेको थियो, एकदम राम्रो बनेको थियो हिजो अस्ति। आरएसआई 58.89 बिन्दुमा आएर क्लोजिङ दिएको छ। क्यान्डल वाइज हेर्नुभयो भने ठ्याक्कै नेप्से जस्तो क्यान्डल बनेको छ र कम्प्लिटली बियरिस मरोबोजो क्यान्डल बनेको छ यसमा पनि। र माइक्रो फाइनेन्स इन्डेक्सले बढ्दै गर्दाखेरि अथवा घट्दै गर्दा, आज घट्दै गर्दाखेरि कतिवटा कम्पनी चाहिँ पोजिटिभ नेगेटिभ, यसमा समग्रमा धेरैवटा कम्पनी भएको हुनाले चाहिँ पर्फर्मेन्स अनुसार उस्तै उस्तै देखिन्छ। जुन जुन स्क्रिप्टमा प्रफिट थियो त्यो स्क्रिप्ट चाहिँ बेचेर प्रफिट नभएको अथवा सेटअप बनेको स्क्रिप्टतिर लागेको जस्तो देखिन्छ। अब क्यान्डल वाइज हेर्नुभयो भने यो पनि कम्प्लिटली नेगेटिभ नै बनेको छ। यसमा तपाईँको अब तलतिर लो स्विफ्ट गर्न आइपुगेको छ र ब्याक जस्तो भएको छ लास्ट मिनटमा गएर। अब यो लास्ट मिनटमा बढेको चाहिँ तपाईँको भ्यालुएबल हुँदैन। अब भोलि माइक्रो फाइनेन्स इन्डेक्सले पर्फर्म गर्नको लागि चाहिँ 5276.21 को बिन्दु नै टार्गेट रहनेछ, जुन आज चाहिँ 5170मा क्लोजिङ दिएको भयो। अब माथिल्लो हाई 5276 ब्रेक नगरेसम्म फर्दर माथि जाँदैन माइक्रो फाइनेन्स इन्डेक्स र 5115 ब्रेक नगरेसम्म तलतिर जाँदैन। केही दिन सायद साइडवेज खेल्न सक्ने सम्भावना रह्यो। अब माइक्रो फाइनेन्स इन्डेक्स मैले रिसेन्टली पुरानो भिडियोहरू मेरो हेर्नुभयो भने मैले तपाईँलाई त्यतिखेर बाई गर्न सुझाव दिएको थिएँ भने अब चाहिँ तपाईँलाई प्रफिट छ भने बेचेर बस्नु होला क्यासमा नै। फेरि पनि त्यही स्क्रिप्ट जुन तपाईँले बाई गर्नुभएको थियो रिसेन्टली, त्यही स्क्रिप्टमा पनि तपाईँलाई अपर्च्युनिटी आउन सक्छ। र यसमा यो एनएलएलबी कम्पनीले चाहिँ सर्किट हानेको छ, जुन चाहिँ मैले अब हेर्न चाहेँ चार्ट माइक्रो फाइनेन्स इन्डेक्सको मैले भनिहालेँ। यो अब नेप्सेले कन्फर्मेसन नदिएसम्म कुनै पनि सब इन्डेक्सले कन्फर्मेसन दिँदैन। अब हेरौँ यो एएनएलबी चाहिँ आज सर्किट लेभलमा कारोबार भयो, जुन रहेको छ 9059 कित्ता। क्या तपाईँको फ्लोर सिटबाट हेर्नुभयो भने यो चाहिँ अब बाई नै गरेको जस्तो देखियो, म्याचिङ जस्तो पनि देखियो। 62 नम्बरको ब्रोकरबाट 2160 कित्ता सेल गर्दै गर्दाखेरि 2216 कित्ता बाई गर्नुभएको रहेछ। त्यही अनुसार चाहिँ यसलाई म्याचिङ हो कि भनेर हामी अनुमान चाहिँ गर्न सक्यौँ। अब यो चाहिँ तपाईँसँग छ भने मैले ग्रुपमा चाहिँ यसलाई वाच लिस्ट भनेर दिएको थिएँ मैले एक हप्ता डेढ हप्ता अगाडि। जसले बाई गर्नुभएको थियो उहाँहरूलाई कङ्ग्रेचुलेसन, जसले बाई गर्नु भएन हेरेर नै सकिने भयो। अब यस नेप्से जता गए पनि तपाईँले बढ्ने खालको स्क्रिप्ट चाहिँ छान्नुपर्ने हुन्छ, अप ट्रेन्ड लागेको स्टकहरू हेर्नुपर्ने हुन्छ कि। माइक्रो फाइनेन्स इन्डेक्सको बारे भनिहालेँ। यो एएनएलबी छ भने तपाईँले फर्स्ट टार्गेट 5705मा चाहिँ सेल गर्नु होला है। यहाँ गइसकेपछि 25देखि 50% चाहिँ तपाईँसँग भएको यो एएनएलबी छ भने सेल गर्नु होला, बाई चाहिँ गर्दै नगर्नुहोस् अहिलेलाई। जबसम्म मार्केटले कन्फर्मेसन दिँदैन तबसम्म बाई नगर्नुहोस् भनेर सुझाव दिन चाहन्छु म। र म त्यसको ब्रिफिङ लास्टमा नेप्सेको ब्रिफिङ गरिदिने बेलामा भनिदिने नै छु। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 72 करोड 81 लाख बराबरको किनबेच भएको छ भने यसमा एउटा कम्पनी लास्ट मुमेन्टमा तानेर क्लोजिङ गराइएको छ, जुन चाहिँ सर्किट लेभल आसपास पुगेको छ र बाँकी अरू कम्पनी सबै घटेर बन्द भएको छ र आरएसआई यसको 57.69 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुभयो भने कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ। 3 दिनको क्यान्डललाई चाहिँ यसले ब्रेक गरेको छ आज। अब यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तल झर्ने क्रममा चाहिँ यदि अब नेप्से थामियो ब्याक भयो भने तपाईँको सायद यही 5437बाट ब्याक हुनसक्छ। इनकेस त्यो जोनबाट ब्याक नभएको खण्डमा 5273सम्म पनि आउन सक्यो भने अब माथि जाने क्रममा चाहिँ यसको टार्गेट रहनेछ रिसेन्ट हाई जुन 5710 चाहिँ यसको अब पहिलो टार्गेट रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। अब नेप्सेले कन्फर्मेसन नदिएको हुनाले मैले सब इन्डेक्सको बारेमा डिटेलली ब्रिफिङ गरेर चाहिँ मैले आज भिडियो बनाइनँ। सरसर्ती अब युज टु हुने गरी तपाईँहरूलाई मैले ब्रिफिङ मात्र गरिदिएँ सब इन्डेक्सको। नेप्सेकै ब्रिफिङमा डिपेन्ड हुने भयो मार्केट। अब यसमा बढेको यो एनएबिबिसीको एकचोटि चार्ट हेर्न चाहेँ मैले। यसको चाहिँ आज 82,007 किता कारोबार भएको देखियो, जुन चाहिँ अब यहाँ फ्लोर सिटबाट हेर्नुभयो भने यो पनि म्याचिङ जस्तो लाग्छ मलाई। तपाईँले बाई सेल र बाई लिस्ट र सेल लिस्ट हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ मैले तपाईँलाई मार्क गरिदिएँ हेर्न सजिलो हुने गरेर। जस्तै यहाँ तपाईँले टपमा हेर्नुभयो भने 28 नम्बरको ब्रोकरबाट नै बाई छ 20,784, सेलमा पनि 28 नम्बरकै ब्रोकर छ 16,485 र 56 नम्बरको ब्रोकरबाट बाई छ 16,025, 56 नम्बरको ब्रोकरबाट सेल छ 20 नम्बर छ 20 नम्बर छ हो। अब तपाईँको यो समग्रमा चाहिँ म्याचिङ गरेको देखियो, जुन चाहिँ प्लेयरले आफूले सेल गरेर निस्किनको लागि चाहिँ तपाईँ हामी जस्तो सोझा साझा प्लेयरलाई चाहिँ सरी हामी जस्तो सोझा साझा ट्रेडरलाई चाहिँ बोलाउँदैछ मार्केटले, आउनुहोस् आउनुहोस् भनेर। त्यसैले यस्तो एकदम सिङ्गल मुभमा बढेको स्टकहरू चाहिँ बाई नगर्नु होला। तपाईँले यसमा प्रफिटभन्दा लस धेरै खाने सम्भावना हुन्छ र तपाईँसँग अलरेडी बाई गरेर राख्नु भएको छ अथवा तपाईँको पोर्टफोलियोमा छ भने चाहिँ बरु सेलको लागि हेर्नु होला। यसरी लास्ट मोमेन्टमा बढाइएका कम्पनी चाहिँ दिगो हुँदैन, यो भोलि बेच्नको लागि मिलाएको हो। जस्तो तपाईँले 1 मिनटको क्यान्डल हेर्नुभयो भने 2:58मा 959मा भएको यो स्टकलाई चाहिँ तानेर 1106मा लगेर बन्द गराइयो, जुन चाहिँ सायद भोलि यो मार्केट खुल्ने बित्तिकै झर्ने सम्भावना एकदम हाई छ। हेरौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो investment sub index. Investment sub इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 37 करोड 27 लाख बराबर किनबेच भएको छ भने आरएसआई यसको 46.12 बिन्दुमा आइपुगेको छ र कुनै पनि कम्पनी बढेर बन्द भएको छैन। र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा रिसेन्ट जोन अब फर्किन सक्ने सम्भावित अप्सन भएको जोनसम्म आइपुगेको छ र यही जोनलाई प्रोटेक्ट गरेर फर्किन्छ भने अब यसको फर्स्ट टार्गेट रहनेछ यही रिसेन्ट हाई जुन रहनेछ 110.29। तल आउने क्रममा 104.10 प्रोटेक्ट गरुन्जेलसम्म यहीँबाट फर्किन सक्यो भने त्यो जोन ब्रेक गर्छ भने चाहिँ यो फर्दर 96देखि 99, यो जुन रिसेन्टली लो क्यान्डल छ 96.78देखि 99.59को जोनसम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 38 करोड 62 लाख। आरएसआईबाट हेर्नुहुन्छ भने 51.16 बिन्दुमा क्लोजिङ दिएको छ। यसमा पनि कुनै कम्पनी बढेर बन्द भएको छैन। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बन्दै यो पनि फर्किन सक्ने सम्भावित अप्सन भएको जोनसम्म आइपुगेको छ। अब भोलिको मार्केटले के भन्छ त्यही अनुसार डिसिजन गर्ने भयो र भोलि एक दिन नेप्से ग्रिन हुन्छ भने सायद तपाईँको सब इन्डेक्स पनि प्राय ग्रिन हुनसक्छ। तर नेप्से ग्रिन हुँदै गर्दा सब इन्डेक्स ग्रिन भए पनि तपाईँले बाई भन्दा पनि सेललाई नै ध्यान दिनुपर्ने हुन्छ है। विचार गर्नुहोला त्यो कुरालाई चाहिँ। म त्यसको बारेमा नेप्सेको ब्रिफिङमा भनिदिने नै छु। र यो लाइफ इन्सुरेन्स पनि अब रिसेन्टली 13,116को जोनबाट फर्केछ भने पनि तपाईँको यो रिसेन्ट हाई 13,879 चाहिँ यसको टार्गेट रहनेछ भने त्यो जोन प्रोटेक्ट नगरेको केसमा 12,618देखि 12,812सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो लाइफ इन्सुरेन्सको। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 30 करोड 36 लाख बराबरको किनबेच भएको छ भने यसमा पनि कुनै कम्पनी बढेर बन्द भएको छैन। आरएसआईबाट हेर्नुहुन्छ भने 48.80 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली नेगेटिभ क्यान्डल बन्दै बेरिस मरोबुजु क्यान्डल बनेको छ र अदर इन्डेक्स अब कन्टिन्यू झर्ने क्रम जारी रह्यो भने यही जोनसम्म 2028सम्म आउन सक्ने सम्भावना रह्यो। इनकेस त्यो जोनबाट प्रोटेक्ट नगरेको खण्डमा चाहिँ लगभग यो 1856देखि 1857सम्म आउन सक्ने सम्भावना रह्यो भने यसको टार्गेट रहनेछ माथि गएको खण्डमा यसको टार्गेट रहनेछ 2209.29। अदर इन्डेक्स वाच गर्नुहोला। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ hotel and tourism sub index. आज सबैभन्दा धेरै घट्नेमा परेको छ होटेल एन्ड टुरिज्म, जसको चाहिँ आज टोटल भोल्युम रहेको छ 24 करोड 93 लाख। यसमा कुनै कम्पनी बढेर बन्द भएको छैन। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 55.08 बिन्दुमा आएर बन्द भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ। यसले पनि 3 दिनको क्यान्डललाई कम्प्लिटली ब्रेक गरेको छ। अब यो चाहिँ अब तलतिर आउने क्रम जारी रह्यो भने सायद यहाँबाट फर्किन सक्ने सम्भावना रहन चाहिँ रह्यो, तर नफर्केको खण्डमा चाहिँ यो पनि फर्दर तल 6311देखि 6410.29सम्म आउन सक्ने सम्भावना रह्यो होटेल एन्ड टुरिज्म। र आरएसआईबाट हेर्नुहुन्छ भने पनि अब ऱ्यापिडली झरेको छ यो, जुन 60भन्दा माथि बसिसकेको थियो कति दिन सङ्घर्ष गरेर, अब आज एकै दिनको सेलले तलतिर आएको छ यो। अब मार्केट बाउन्स ब्याक हुन्छ भने पनि तपाईँको डिसिजन दिनलाई चाहिँ अथवा फर्दर हामीले ट्रेड गर्नको लागि चाहिँ केही दिन वेटै गर्नुपर्ने हुन्छ। किन भन्दा हाम्रो नेपालको मार्केटमा सेयर बाई गरिसकेपछि खातामा आउनलाई 2 दिन टाइम लाग्छ। अब त्यो 2 दिन टाइममा चाहिँ तपाईँको मार्केट के हुन्छ भनेर हामीले डिसाइड गर्न सकेको खण्डमा मात्रै रिस्क लिने हो। अब मार्केट कन्टिन्यू झर्दै गर्दाखेरि एक दिन ग्रिन भयो भन्दैमा आत्तिएर बाई चाहिँ नगर्नु होला। फर्दर बरु प्रोपर तपाईँको डिसिजन दिइसकेपछि मात्रै बरु थोरै महँगोमा किन्नुहोस्, तर कन्फर्म भइसकेपछि मात्रै किन्नुहोस् भन्न सुझाव दिन चाहन्छु म। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 75 करोड 10 लाख बराबरको किनबेच भएको छ भने यसमा दुईवटा कम्पनी बढेर बन्द भएको छ र बाँकी अरू कम्पनी घटेर बन्द भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभै क्यान्डल बनेको छ यसमा पनि। र आरएसआईबाट हेर्नुहुन्छ भने 45.84मा आइपुगेको छ। सायद अब आरएसआईबाट हेर्दाखेरि चाहिँ यो 40 आसपास आएपछि फर्किन्छ होला। त्यो भनेको लगभग तपाईँको यही जोन प्रोटेक्ट गर्छ कि जस्तो पनि लाग्छ मलाई। यदि यो जोन प्रोटेक्ट नगरेको खण्डमा चाहिँ यो फर्दर तल अलि धेरै तल आउन सक्छ र यो ब्याङ्किङ सब इन्डेक्स तल आउने क्रम जारी रह्यो भने नेप्से पनि कन्फर्म नै तल आउँछ नै, किनकि नम्बर अफ सेयरको आधारमा चाहिँ ब्याङ्किङ सब इन्डेक्सको इन्डेक्समा चाहिँ धेरैवटा कम्पनीको चाहिँ धेरै धेरै कम्पनीको सरी धेरै नम्बर अफ सेयर भएको हुनाले यो झर्ने क्रम जारी रह्यो भने नेप्से पनि तानेर तल नै लिएर आउँछ यसैले। त्यसैले अब यो झर्ने क्रम जारी हुँदा चाहिँ तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ ब्याङ्किङ सब इन्डेक्स, यदि तपाईँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने लङ रनमा। र अब यो बढ्ने क्रम जारी रह्यो र भोलिबाट बाउन्स ब्याक हुन्छ भने चाहिँ फर्दर यसको टार्गेट रहनेछ 1562.89 ब्याङ्किङ सब इन्डेक्स। अब ब्याङ्किङ सब इन्डेक्स घट्दै गर्दाखेरि तपाईँलाई चाहिँ लङ टर्मको लागि स्क्रिप्ट चाहिएको छ भने कृपया ब्याङ्किङ घट्दै गर्दाखेरि चाहिँ तपाईँलाई बाइङ अपर्च्युनिटी हुनसक्छ। र अहिले यो ब्याङ्कको सेयर लोनको ब्याजदर एकदमै न्यून बिन्दुमा आइसकेको छ, जुन चाहिँ 10% भन्दा पनि तल आएको हुनाले तपाईँलाई प्लेजमा राख्नलाई मार्जिन कल नआउने खालको स्क्रिप्ट हेर्नुहुन्छ भने banking sub index is the one of the best. Banking sub इन्डेक्सको share चाहिँ तपाईँले प्लेजमा राखेर चाहिँ लोन लिन सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ मार्केट सम्बन्धी आइडिया छ र फर्दर मार्केटमा नै ट्रेड गर्नुहुन्छ भने मात्रै। तपाईँ नयाँ हुनुहुन्छ भने कृपया लोन नलिनु होला। तपाईँसँगै सेभिङमा भएको पैसाले बिस्तारै सिक्दै बुझ्दै पढ्दै बिस्तारै अगाडि बढ्न सुझाव दिन चाहन्छु म। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको आज टोटल भोल्युम रहेको छ 30 करोड 59 लाख बराबरको किनबेच भएको छ भने यसमा एउटा कम्पनी बढेर बन्द भएको छ र बाँकी अरू कम्पनी घटेर बन्द भएको छ। आरएसआई हेर्नुहुन्छ भने 46.63 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बन्दै गर्दाखेरि यो चाहिँ अब सबैभन्दा फास्ट तल आइपुग्ने टाइपको क्यान्डल बनेको छ यसमा चाहिँ। अब यो रिसेन्टली 12,770देखि 12,623सम्म आउन सक्ने सम्भावना रह्यो। नन लाइफ इन्सुरेन्स वाच गर्नुहोला। नन लाइफ इन्सुरेन्सको बारेमा अरू मैले केही पनि बोलिनँ। माथि जाने क्रम जारी रह्यो भने यही रिसेन्ट हाई 13,756मा चाहिँ यसको टार्गेट रहनेछ। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा आज दुईवटा कम्पनी बढेर बन्द भएको छ भने बाँकी अरू कम्पनी सबै घटेर बन्द भएको छ र फाइनेन्स इन्डेक्सको टोटल भोल्युम रहेको छ आज 1 अर्ब 72 करोड। आरएसआईबाट हेर्नुहुन्छ भने 58.60 बिन्दुमा आएर क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बन्दै गर्दा अस्ति रिसेन्टली बनेको एउटा बुलिस क्यान्डलको लो चाहिँ स्विफ्ट गरेर बसेको छ। सायद भोलि यहीँबाट पनि फर्किन सक्ने सम्भावना रह्यो फाइनेन्स इन्डेक्सको। यदि नफर्केको खण्डमा चाहिँ 3417देखि 3501सम्मको जोनसम्म आउन सक्यो र फर्दर माथि जान्छ भने यही रिसेन्ट हाई 3837 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ फाइनेन्स सब इन्डेक्सको। अब finance sub index one of the volatile कम्पनीमा पर्छ, जसअनुसार चाहिँ अब बिग प्लेयरले जुन जुन स्क्रिप्ट उडाउनु भएको छ अथवा उहाँहरूले जुन जुन एकुमुलेसन गर्नुभएको छ त्यही कम्पनी नै उड्ने क्रम जारी रहन्छ। जस्तै रिसेन्टली 7 दिन अगाडि हेर्नुभयो भने जेएफएल भन्ने कम्पनी लगभग 800को हाराहारी थियो भने आजको दिनमा आइपुग्दा 975 रुपियाँ छ। त्यो पनि आज नेगेटिभ सर्किट हानेको हुनाले हिजो 1068मा क्लोजिङ दिएको थियो, जुन चाहिँ मैले ग्रुपमा बाई गराएको थिएँ र आज चाहिँ मैले यसलाई सेल गराएँ। अब यो प्लेयरले एकुमुलेसन गरेको सेयर चाहिँ के हुन्छ भन्दा उहाँले माथि लगेर बेच्ने क्रममा चाहिँ प्रफिट हामीलाई चाहिँ तपाईँको बाई र सेल गर्नलाई नै कन्फ्युजिङ बनाउने टाइपको क्यान्डल बनाइदिनुहुन्छ अथवा डिसिजन गर्न गाह्रो बनाइदिनुहुन्छ कि तपाईँले हेर्नुभयो भने 44,000 किता सेल गर्दै गर्दाखेरि 62,000 किता चाहिँ बाई गर्नुभएको छ र यो 11,000 किता पनि उहाँकै हो। यो जसले लानु भएको छ उहाँकै ग्रुपले बाई गरेको स्क्रिप्ट भनेर बुझ्छु म र सेलमा पनि उहाँकै हो। यो दुईवटाको चाहिँ सेल रहेको छ, जसअनुसार चाहिँ भन्न सक्छौँ कि जेएफएल चाहिँ आज उहाँले जानाजान नेगेटिभमा क्लोजिङ गराउनु भयो। किन भन्दा उहाँलाई फर्दर माथि लानुको लागि सायद किता पुगेको छैन होला। त्यसैले अब उहाँले बाई गरिसकेपछि नर्मल मान्छेलाई चाहिँ तपाईँको अत्याउने र मत्याउने काम गर्नुहुन्छ, जुन चाहिँ किन्न खोज्दाखेरि किन्न नदिने र बेच्न खोज्दाखेरि बेच्न नदिने, नेगेटिभ सर्किट लगाएर बन्द गरिदिने जस्तो देखिन्छ। यो फाइनेन्स सब इन्डेक्स चाहिँ एभ्री टाइम भोलाटाइल नै हुने गर्दछ। त्यस्तै नै हुने भएको हुनाले तपाईँलाई प्रफिट भएको खण्डमा मुभ बेचेर चाहिँ अरू कम्पनीको बाई गर्नलाई अथवा फाइनेन्सकै कुनै अरू कम्पनी बाई गर्नको लागि चाहिँ क्यासमा बस्नुभयो भने राम्रो है। र राइट टाइममा तपाईँले इन्ट्री गर्नुभयो र राइट टाइममा एक्जिट गर्नुभयो भने त्यही नै सबैभन्दा बेस्ट कुरा हो। मार्केट जता जाओस्, सब इन्डेक्स पनि जता जाओस्, म तपाईँको त्यसलाई तपाईँले खासै वास्ता गर्नु भएन। तपाईँले बाई गरेको कम्पनीले पर्फर्म गर्नु पर्यो। ट्रेडर हुनुहुन्छ भने है, स्पेसली ट्रेडरको लागि हो मेरो भिडियो जहिले पनि, र ट्रेडरकै लागि नै बेसी भन्दै गर्दछु, म पनि आफै ट्रेडर भएको हुनाले। र फाइनेन्स सब इन्डेक्स पनि मैले भनिहालेँ, अब नेप्सेमै डिपेन्ड रहने भयो सबै कुरो। अब फाइनेन्स इन्डेक्सको पनि तल आउने क्रम जारी रह्यो भने फर्दर यहाँसम्म आउन सक्ने देखियो। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसमा आज युएनएल कम्पनी एउटा बढेर बन्द भएको छ भने बाँकी अरू कम्पनी घटेर बन्द भएको छ र यसको आज टोटल भोल्युम रहेको छ 22 करोड 95 लाख बराबर किनबेच भएको छ। आरएसआईबाट हेर्नुहुन्छ भने 40.47मा आइपुगेको छ र अब यसमा चाहिँ यो आरएसआई तल 40भन्दा मुनितिर जान्छ भने चाहिँ ओभरसोल्ड जोन भन्छ। अब त्यहाँ गएको खण्डमा चाहिँ हामीले म्यानुफ्याक्चरिङ इन्डेक्सका चाहिँ स्क्रिप्ट बाईको लागि हेर्न सक्छौँ र क्यान्डल वाइज पनि तपाईँको यो 6689देखि 6546को जोन प्रोटेक्ट गरेर फर्किन्छ भने बाईको लागि हेर्न सक्छौँ। र रिसेन्टली अब माथि जान्छ भने चाहिँ यसको टार्गेट रहनेछ 7226.22 चाहिँ रिसेन्ट हाई नै यसको टार्गेट रहनेछ र 6546को जोन पनि प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ केही टाइम वेट गर्नु होला म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको।
बाईको लागि। अब यो आरएसआईले चाहिँ तपाईँको तलतिर आउने क्रम जारी रह्यो भने ओभरसोल्ड जोन हो, यहाँ चाहिँ तपाईँको आइसकेपछि एकचोटि बाउन्स ब्याक हुन्छ भन्छ। त्यसैले गर्दा आरएसआईको थ्रुबाट हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई चाहिँ तपाईँले वाच लिस्टमा हाल्न मिल्यो। केही दिनमा मार्केटको मुभ अनुसार यसमा बाइङ बन्न सक्छ, वाच गर्नु होला है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 4 अर्ब 4 करोड बराबरको किनबेच भएको छ भने यसमा 3वटा कम्पनी बढेर बन्द भएको छ र बाँकी अरू कम्पनी सबै घटेर बन्द भएको छ। आरएसआई हेर्नुहुन्छ भने 70बाट एकैचोटि 59.87 बिन्दुमा आएर क्लोजिङ दिएको छ। Candle wise completely negative candle बनेको छ हाइड्रो पावर सब इन्डेक्स। अब हाइड्रो पावर सब इन्डेक्स यही जोनलाई प्रोटेक्ट गरेर फर्किन्छ भने पनि यही रिसेन्ट हाई नै यसको फर्स्ट टार्गेट रहनेछ भने 3654, त्यसलाई पनि ब्रेक गरेको खण्डमा चाहिँ 3700, यो रिसेन्ट माथिको हाई क्यान्डल जुन चाहिँ 3791देखि 3882को क्यान्डललाई चाहिँ हामीले सेकेन्ड टार्गेटको रूपमा लिन सक्छौँ र यो 3481को जोन प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ फर्दर अझै तल 3346सम्म आउन सक्ने सम्भावना रह्यो है। Hydro power sub index watch गर्नुहोला। लागौँ अब हामी नेप्सेकै ब्रिफिङतर्फ र आज नेप्सेमा 51.11 अङ्कले घटेर बन्द भएको छ। मैले रिसेन्टली भिडियोमा भनेको थिएँ, तपाईँले सेयर बाई गरिसकेपछि प्रफिट छ भने मार्केटको मुभ अनुसार चाहिँ हामीले डिसिजन गर्नुपर्ने हुन्छ कि हामीले मार्केट खुल्नुभन्दा अगाडि बाइङ बनाइरहेछौँ, बाइङ सोचिरहेछौँ र मार्केटको मुभले सेलिङ दियो भने सेल नै गर्नुपर्ने हुन्छ। जस्तै आज पनि त्यस्तै भयो, हिजो तपाईँको मार्केटमा प्रफिट बुक भएकै हो। अब सानोतिनो इन्भेस्टर अथवा सानोतिनो ट्रेडर जो हुनुहुन्छ उहाँहरूले बाई गर्नुभयो होला, तर मार्केटको जो मार्केट मेकर व्यक्ति हुनुहुन्छ अथवा कम्पनी हुनुहुन्छ उहाँहरूले चाहिँ सेल गर्नुभयो। मार्केट जहिले पनि मास साइकोलोजीको विरुद्ध चल्छ कि जब जब धेरै पर्सेन्टेज मान्छे पोजिटिभ हुन्छ तब तब मार्केट नेगेटिभ हुने गर्दछ कि। अब अहिले न्युज पनि तपाईँको पोजिटिभ नै छ, तपाईँ न्युज फलो गर्नुहुन्छ भने, तर पनि मार्केट झऱ्यो नि त। अब ब्याङ्कको ब्याजदर घटिरहेको छ, उता तपाईँको यो के भन्छ सरी ब्याङ्कको ब्याजदर एकदमै न्यून बिन्दुमा आइपुगेको छ, कुनै पनि कुराबाट चाहिँ नेगेटिभ छैन, सायद सेयर मार्केटलाई नेगेटिभ हुने कुनै न्युज छैन, तैपनि मार्केटमा जाँदैन भन्नुको रिजन चाहिँ मास साइकोलोजीको विरुद्धमा हुन्छ जहिले पनि मार्केट। त्यसैले मास साइकोलोजीको विरुद्धमा तपाईँले डिसिजन लिन सक्नुभयो भने मार्केटमा चाहिँ प्रफिट बनाउन तपाईँलाई केही हदसम्म इजी हुन्छ र मार्केटमा लस खाइराख्नु भएको छ भने लस कम गर्न पनि सजिलो हुन्छ। र नेप्सेमा आज बियरिस माराबुजु क्यान्डल बनाउँदै गर्दा अब भोलिको दिनमा के हुन्छ त भन्दा यो अब बुलिस माराबुजु बन्यो भने 80% घट्न सक्ने सम्भावना रह्यो भने बियरिस माराबुजु बनाउँदाखेरि चाहिँ तपाईँको 80% सम्भावना बढ्न सक्ने रह्यो। र अब नेप्से घट्ने क्रम जारी रहन्छ भने चाहिँ यो जोनमा ट्र्याप चाहिँ भएको छ, तर यो जोनबाट सायद फर्किन सक्ने सम्भावना मेरो थ्रुबाट चाहिँ मलाई लाग्दैन। यसैले गर्दाखेरि नेप्से फर्दर अझै तल यो 2610देखि 2632सम्म आउन सक्छ। इनकेस भोलिको मार्केटमा अब भोलि मैले अघि नै भनिहालेँ बुलिस माराबुजु बनाउँदाखेरि तपाईँको मार्केट झर्न सक्छ भने बेरिस माराबुजु बनाउँदै गर्दा मार्केट यसरी बढ्न सक्छ कि। यसरी बढेपछि पनि तपाईँको फेरि एक दुई दिन खेल्न सक्छ मार्केट, त्यसपछि तपाईँको यहाँ माथि ट्र्याप भएर एकैचोटि यो जोनमा आउन सक्छ कि। अब यस्तो हुनलाई तपाईँको कति दिन टाइम लगाउँछ त्यो हामीलाई थाहा हुँदैन। अब त्यो चाहिँ मार्केटकै मुभ अनुसार तपाईँको डिसाइड गर्नुपर्ने हुन्छ। हामीले मार्केटले जता जता लिएर जान्छ त्यही अनुसार हामीले चाहिँ अब डिसिजन चेन्ज गर्नुपर्ने हुन्छ। सायद यस्तो हुनसक्छ। यस्तो भएको खण्डमा चाहिँ तपाईँको त्यसपछि मात्रै मार्केटले चाहिँ सायद एउटा अप ट्रेन्ड लिएर यो रिसेन्ट हाई जुन चाहिँ 3048सम्म जान सक्ने देखियो है, त्योभन्दा माथि त एक्सपेक्ट नगरौँ। र अहिले बनेको क्यान्डल अनुसार चाहिँ भोलिको लागि टार्गेट भनेको 2788को जोन ब्रेक नगरेसम्म चाहिँ मार्केटमाथि कुनै पनि हालतमा जानेवाला छैन। र तलतिर आउने क्रम जारी रहन्छ भने यो 2610देखि 2632सम्म चाहिँ आउन सक्ने सम्भावना एकदम हाई छ। अब त्यो जोनमा आएपछि पनि फर्किन्छ भन्ने ग्यारेन्टी त छैन, तर हामी अब त्यहाँ आएपछि कस्तो खालको पर्फर्मेन्स गर्छ, कस्तो खालको के बन्छ त्यसरी नै डिसिजन गर्न सक्छौँ। त्यहाँ नआएको खण्डमा नआएसम्म चाहिँ हामीले वेट एन्ड वाचमै बस्नुपर्ने हुन्छ बाइकको लागि चाहिँ। र तपाईँसँग अब सेयर छ, थोरै प्रफिट छ अथवा कस्ट टु कस्ट हुनुहुन्छ भने मार्केटको मुभ अनुसार चाहिँ सेल गरेर बस्नु होला, अथवा कुनै कम्पनी एकुमुलेसन गरेर बस्नु भएको छ भने एउटै कम्पनीलाई मात्र वाच गर्नु होला। फर्दर मार्केटले माथि जाने क्रममा तपाईँलाई बाइङ अपर्च्युनिटी पनि दिनेछ र सेलिङ अपर्च्युनिटी पनि दिनेछ एभ्री टाइम। त्यसैले मार्केटको मुभ अनुसार हामीले आफ्नो डिसिजन चेन्ज गर्नुपर्ने हुन्छ। मार्केट माथि जाँदै गर्दाखेरि मैले एभ्री टाइम भन्ने गरेको छु, प्रफिट चाहिँ बुक गरेर निस्किनु होला।
र तपाईँलाई सबै सेयर बेच्न मन लाग्दैन भने पनि तपाईँले 25, 50 अथवा 75% गरेर आफूसँग भएको सेयर चाहिँ बेचेर क्यासमा बस्नुभयो भने फेरि त्यही नै कम्पनी तल आउने बेलामा तपाईँलाई बाई गर्नको लागि सजिलो हुन्छ र प्रफिट खानु भइसकेपछि तपाईँको कन्फिडेन्ट लेभल पनि बढ्ने गर्दछ। त्यसैले गर्दा जहिले पनि मार्केटको मुभ अनुसार नै आफ्नो डिसिजन बनाउनु होला। बाई अथवा सेल चाहिँ मार्केटको डिसिजन अनुसार नै मात्र गर्नुहोला। म आज यो स्क्रिप्ट बाई गर्छु, यहाँबाट झरेर आयो भनेर त्यसरी कहिले पनि बाई नगर्नु होला। मार्केटको मुभ अनुसार नै डिसिजन गर्नुभयो भने प्रफिट थोरै भएको छ भने धेरै हुनसक्छ, लस धेरै भएको छ भने लस कम गर्न सक्नुहुन्छ तपाईँले। नेप्सेको ब्रिफिङ मैले गरिहालेँ र नेप्सेले कन्टिन्यू धेरै दिनदेखि लोवर लोको लोवर लो बनाइरहेको छ भनेर मैले रिसेन्टली भिडियोमा भनेको थिएँ, जुन चाहिँ 17 अक्टोबरदेखि मार्केटले कन्टिन्यू लोवर लो नै लगाएको छ। यहाँ कुनै पनि हायर हाई बनाएको छैन, सस्टेन हुन सकेको छैन। अब यो 1 आवरबाट हेर्दाखेरि पनि मार्केट तपाईँको कन्टिन्यू तलतिर नै झर्ने क्रम जारी छ। अब भोलि पनि फर्दर माथि जान्छ भने तपाईँसँग भएको सेयर बेच्नको लागि नै तपाईँले हेर्नुहोला, बाइङको लागि चाहिँ नहेर्नुहोला। बाइङको लागि केही टाइम वेट एन्ड वाचमा बस्नुहोला। अब फर्दर कि त नेप्सेले माथिको हाई ब्रेक गर्नु पर्यो, जुन यो रहेको छ 2788.19, अथवा तलतिर आउने क्रम जारी रहन्छ भने चाहिँ अब यो कहाँसम्म आउँछ, त्यहाँ आइसकेपछि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि मात्रै नै हामी बाईको लागि हेर्न सक्छौँ। त्योभन्दा अगाडि तपाईँले नेप्सेको अरू फर्दर आत्तिएर बाई अथवा आत्तिएर सेलतर्फ नलाग्नु होला। र आज बढेका कम्पनीमध्ये 3वटा कम्पनीको चाहिँ मैले ब्रिफिङ गर्न लागेको छु। नेप्सेको बारेमा मैले आज यति नै मात्र भन्न चाहेँ। फर्दर अपडेट भोलिको मार्केटले कस्तो खालको डिसिजन दिन्छ त्यही अनुसार नै हुनेछ र मलाई जहाँसम्म लाग्छ भोलि चाहिँ मार्केट बढ्न सक्ने सम्भावना अथवा भोलि मार्केट ग्रिन हुने चान्सेस 80% छ मेरो पोइन्ट अफ भ्यूबाट। तर 2788.12 को जोन ब्रेक नगरेसम्म नेप्से माथि जाँदैन र यो 2788 को जोन ब्रेक गरिसकेपछि पनि मार्केट यसरी सुइँ जाने चाहिँ होइन। त्यसपछि फेरि एउटा करेक्सन आउँछ तपाईँलाई र त्यो करेक्सन भ्यालिड भइसकेपछि मात्रै हामी चाहिँ बाई गर्छौँ ग्रुपमा, अथवा मैले त्योभन्दा अगाडि चाहिँ हामी बाई गर्दैनौँ कुनै पनि स्क्रिप्ट। हामी चाहिँ वेट एन्ड वाचमा बस्नेछौँ। जबसम्म नेप्सेले कन्फर्मेसन दिँदैन तबसम्म हामी बाई गर्ने छैनौँ। हामीसँगै भएका सेयरहरू चाहिँ होल्ड गर्ने अथवा सेल गर्ने भनेर डिसिजन गर्नेछौँ। र आज बढेका 3वटा कम्पनीको चाहिँ मैले एनालाइसिस लिएर आएको छु, जसमध्ये फर्स्ट रहेको छ यो UNL, Unilever Nepal Limited, one of the highest price भएको सेयर हो नेपालमा। यति प्राइसको चाहिँ कुनै पनि सेयर छैन, जसको आज जम्मा 30 किता मात्र कारोबार भएको छ। र तपाईँलाई चाहिँ अब मार्केटको मुभ अनुसार डर लाग्छ, लङ टर्मको लागि राख्न मन लाग्छ भने यो कम्पनी चाहिँ तपाईँको आरएसआईबाट हेर्नुभयो भने यसले चाहिँ बाई सिग्नल दिइसकेको छ, जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो चाहिँ तपाईँको प्राइस यसले लो लिँदै गर्दाखेरि चाहिँ यहाँ आरएसआईले चाहिँ लो लिन आइसक्यो, तर यहाँ प्राइस चाहिँ तपाईँको लो लिने क्रम जारी छ। यो जोन 46,000को जोनलाई चाहिँ यसले प्रोटेक्ट गरेर बसेको छ। अब यहाँ तपाईँले हेर्नुभयो भने योभन्दा धेरै तल आइसकेको छ आरएसआई, तर प्राइस वाइज हेर्नुभयो भने यो प्राइस वाइज चाहिँ तपाईँको यहाँबाट तलतिर आएको छैन। र तपाईँलाई चाहिँ अब डर लाग्छ, ट्रेड गर्नलाई डर लाग्छ तपाईँलाई भने चाहिँ सेफ स्टक खोज्नु भएको छ भने तपाईँले यो स्टक चाहिँ लङ टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ है। मिनिमम पनि तपाईँले यसलाई चाहिँ 6 महिनादेखि 1 वर्ष होल्ड गर्नुपर्ने हुन्छ। अब यो चाहिँ रिसेन्टली डिभिडेन्ड एनाउन्समेन्ट भएर कन्टिन्यू झर्दै गर्दाखेरि अब फेरि यहाँबाट फर्किन्छ भने यही रिसेन्ट हाई 56,805सम्म चाहिँ जान सक्छ। वान अफ the अब हाइएस्ट प्राइस भएको सेयर हो नेपालमा। यसले चाहिँ यो आरएसआईबाट बाई सिग्नल दिएको भएर मैले तपाईँलाई आजको यो भिडियो बनाउनु खोजेको हो। अरू खासै त्यस्तो केही होइन। तपाईँलाई लङ रनको लागि चाहिँ चाहिन्छ भने चाहिँ यो कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ है, युनिलिभर नेपाल लिमिटेड। र सेकेन्ड कम्पनी परेको छ एसपिएचएल सयपत्री हाइड्रो पावर लिमिटेड, जसको आज टोटल भोल्युम रहेको छ 22,309। आरएसआई हेर्नुहुन्छ भने यसको 74.74मा बन्द भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली सेलिङ क्यान्डल हो यो। र फ्लोर सिटबाट हेर्दा पनि खासै त्यस्तो भोल्युम देखिँदैन, म्याचिङ नै गरे जस्तो लाग्छ मलाई चाहिँ है। अब यो चाहिँ अल टाइम हाई हुँदै गर्दाखेरि चाहिँ तपाईँसँग छ भने कृपया सेलै गरेर बस्नु होला। र यो अब नेप्सेले कन्फर्मेसन दिइसकेपछि चाहिँ फर्दर माथि कहाँसम्म जान सक्यो भने यो कम्पनी लगभग 931सम्म चाहिँ सेकेन्ड टार्गेट अथवा थर्ड टार्गेट हुनसक्छ यो फिबोनाचीबाट हेर्दाखेरि चाहिँ एसपिएचएल हेर्नुहोला। हेरौँ अब अर्को कम्पनी जुन रहेको छ युएनएलबी युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, जुन चाहिँ मैले ग्रुपमा बाई गराएको थिएँ र लास्ट मिनटमा चाहिँ तानेर यो 3160मा बन्द गराइयो। र फ्लोर सिटबाट हेर्नुभयो भने यो चाहिँ सेल नै गरेको जस्तो देखिन्थ्यो, तर लास्टमा तानेको भएर चाहिँ डिसिजन लिन गाह्रो भयो। जुन चाहिँ आरएसआईबाट हेर्नुहुन्छ भने यो चाहिँ ओभरसोल्ड जोनमा गइसकेको छ, 79.48 रहेको छ यसको आरएसआई।
अब यो आरएसआईले चाहिँ झर्ने क्रम जारी रहन्छ भनेर देखाउँछ। जस्तै तपाईँले यो 1 मिनटको क्यान्डल लगाएर हेर्नुभयो भने चाहिँ यहाँ के देखिन्छ भने 2760सम्म आइसकेको कम्पनीलाई लास्ट मिनटमा मात्र 10 किताले तानेर एकैचोटि 3160मा बन्द गराइयो। अब यो के बुझ्नु पर्यो त तपाईँले भन्दा यो कम्पनी जसले होल्ड गर्नुभएको छ उहाँले चाहिँ भोलि सेलिङ दिनको लागि चाहिँ यो लास्ट मोमेन्टमा तानेर बन्द गराइयो। अब मैले चाहिँ आज यो कम्पनी ग्रुपमा सेल नै गराएको थिएँ, मैले आफै पनि सेल गरेको छु र यसको टार्गेट सेकेन्ड भनेको 3200 कति रुपियाँ थियो, सायद भोलि मिट गर्छ होला। आज यहाँ फिबोनाची लगाउँदाखेरि चाहिँ 3451 देखायो, मैले चाहिँ सायद विकलीबाट हेरेको थिएँ। विकलीबाट हेर्दाखेरि चाहिँ यसको सेकेन्ड टार्गेट भनेको 3200 समथिङ कति थियो, 3250 अथवा 51 कति थियो, सरी 3450 रहेछ। 3450सम्म सायद भोलि सर्किट लगायो भने जान सक्यो, तर यो लास्ट मिनटमा बढाइएको कम्पनी चाहिँ दिगो हुँदैन। जोसँग मेजर होल्डिङ छ उहाँले सेल गर्नको लागि चाहिँ लास्ट मिनटमा तानेको भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र यति भन्दै आजको नेप्से ब्रिफिङ यति नै, र वाच गर्नुहोला भोलि नेप्से बढ्यो भने पनि तपाईँले बाईतिर होइन कि तपाईँसँगै भएका कम्पनी चाहिँ तपाईँले सेलतिर हेर्नुपर्ने हुन्छ है। नेप्सेले प्रपर सिग्नल दिनको लागि मैले भनिहालेँ 2788.12 को जोन ब्रेक गर्नुपर्ने हुन्छ। जबसम्म त्यो जोन ब्रेक गरेर एउटा फेरि करेक्सन आउँदैन तबसम्म फर्दर त्योभन्दा माथि चाहिँ जान्छ भनेर तपाईँलाई एक्सपेक्ट नगर्नु होला। मार्केट केही टाइम तल नै आउने गर्दछ। मार्केट न्युजमा पनि चल्दैन, गुड न्युज ब्याड न्युज कुनै पनि न्युजमा चल्दैन, एक दिन दुई दिन हिट गर्छ मार्केटमा। अब ब्याजदरको न्युज पोजिटिभ हुँदै गर्दा अब देखिहालियो, मास साइकोलोजी पोजिटिभ हुँदै गर्दा मार्केटमा एभ्री टाइम तपाईँको यसरी नै करेक्सन, झरेक्सन अथवा तपाईँको तर्साउने काम गर्दछ बिग प्लेयर अथवा बिग इन्भेस्टरले। त्यसैले मार्केटमा तपाईँले ट्रेड गर्नको लागि अथवा इन्भेस्ट गर्नको लागि सिकेर बुझेर जानेर मात्र आउनुहोला, अरूको लैलैमा लागेर इन्भेस्ट गर्ने काम नगर्नुहोला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।